नेपाल टेलिकमले 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईई सहभागी परीक्षार्थीहरूका लागि एसईई अफर 2081 घोषणा गरेको छ विगत वर्षका झैँ। यस अन्तर्गत रु 20 मै सिम कार्ड पाइने छ भने उक्त सिममा बोनस अनि रिचार्ज पनि उपलब्ध हुनेछ भने पुरानो सिम यदि प्रयोग गर्नुभएको छ भने त्यसमा पनि केही यस्ता अफरहरू जो निःशुल्क रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, एक्टिभेट गर्न सकिन्छ त्यही पुरानो सिममा, त्यो तरिका पनि यहाँनिर उपलब्ध भएको छ। अब यो अफर कहिलेबाट लागू हुनेछ, कहिलेसम्म छ, कसरी एक्टिभेट गर्ने भन्ने बारेमा आज म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू सबैभन्दा पहिला के कुरामा भन्न चाहन्छु भने एसईई अफर तथा यो बोनस, रिचार्जमा बोनस र अन्य विभिन्न अफरहरू पुरानै सिममा चैत्र 15 गतेदेखि लागू हुनेछ भने 2082 असार 30 गतेसम्म यो अफर सञ्चालनमा रहनेछ। नेपाल टेलिकमका देशभरका कार्यालयहरूमा उपलब्ध हुने यस्तो सिम कार्ड सक्रिय गरेपछि अथवा एक्टिभेट गरेपछि 30 दिनसम्म विभिन्न अफरहरू उपलब्ध हुने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार पहिलेदेखि एनटिसी मोबाइल नम्बर प्रयोग गर्ने विद्यार्थीले पनि आफ्नो सिम कार्डमा यी अफरको लाभ लिन सक्नेछन्। नयाँ सिम कार्ड प्राप्त गरेका विद्यार्थीहरूले सिम कार्डमा मेन ब्यालेन्सको रूपमा उपलब्ध हुने 9 रुपैयाँ 80 पैसाबाट जुनसुकै नेटवर्कमा कल गर्न, एसएमएस पठाउन वा डेटा चलाउन सक्नेछन्। यसका अतिरिक्त 30 दिनसम्मका लागि प्रतिदिन नेपाल टेलिकमको नेटवर्कभित्र 20 मिनेट अननेट भोइस कल, प्रत्येक दिन 20 मिनेट कल पाइनेछ। त्यसै गरेर 10वटा अननेट एसएमएस, प्रत्येक दिन 10वटा एसएमएस गर्न सकिनेछ। त्यसै गरेर 500 एमबी डेटा प्रत्येक दिन यो पनि उपलब्ध हुनेछ। यी सबै सुविधा प्रत्येक दिन प्राप्त हुने रिसोर्सको रूपमा मात्र सोही दिनका लागि कायम रहने कम्पनीले उल्लेख गरेको छ। अर्थात् तपाईँले जुन 20 मिनट कल रहेको छ त्यो दिनको लागि मात्रै हो, त्यो दिन सकिँदा बित्तिकै त्यो तपाईँले युज नगरेपछि त्यतिकै जानेछ र नयाँ दिनको 20 मिनट आउनेछ, त्यसमा 20 जोडिँदै 40 60 चाहिँ हुने छैन भन्न खोजिएको हो। नयाँ सिम प्राप्त गर्न विद्यार्थीहरूले एसईईको प्रवेशपत्र अर्थात् एडमिट कार्ड वा कक्षा 10 को मार्कसिटको फोटोकपी, एक प्रति फोटो र आफ्नो वा अभिभावकको नागरिकता, यदि आफ्नो नागरिकता बनिसकेको छ भने आफ्नो नागरिकता, यदि बनेको छैन भने अभिभावकको नागरिकता, राष्ट्रिय परिचय पत्र लगायतका सरकारी परिचय पत्रको फोटोकपी संलग्न गरी फारम भर्नुपर्नेछ। साथै सिम कार्ड सक्रिय गर्नका लागि स्वयंले *1415# डायल गर्नुपर्नेछ। त्यसपछि अफर प्राप्त गर्न *1600 अर्थात् 1600# डायल गरी निर्देशनहरू पालना गर्नुपर्ने हुन्छ। अब यसका लागि कसरी हामीले एक्टिभेट गर्ने त यी अफरहरूलाई, त्यो पनि हामीले जान्न जरुरी छ। *1600# डायल गर्दा प्राप्त निर्देशन अनुसार एसईई सिम्बल नम्बर टाइप गरी सेन्ड गर्ने, तपाईँको आफ्नो सिम्बल नम्बरलाई यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। 2 नम्बरमा जन्ममिति टाइप गरी सेन्ड गर्ने, त्यसपछि यहाँनिर डिओबी डेट अफ बर्थ भनेर देखाएको हुनेछ, त्यसमा इयर मन्थ र डे भनेको हुन्छ, बिचमा कुनै पनि नराखिकन इयर मन्थ र डे राख्नुपर्ने हुन्छ। जस्तै 2050 10 20 अथवा 2060 10 20 जति छ त्यो राख्नु होला, कुनै स्पेस कुनै पनि बिचमा सिम्बल नदिकन टाइप गर्नुपर्ने हुन्छ र त्यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। अब यति गरेपछि तपाईँले त्यो अफरलाई एक्टिभेट गर्न सक्नुहुन्छ। यस अफर अन्तर्गत उपलब्ध हुने बोनस अन रिचार्जमा रु 50 वा सबभन्दा बढी रकम रिचार्ज गर्दा प्रत्येक रिचार्जमा जुनसुकै समयमा 500 एमबी डेटा चलाउन सकिने अथवा नेपाल टेलिकमकै नेटवर्कभित्र 50 मिनट कल र 50वटा अननेट एसएमएस पठाउन सकिने बोनस सुविधा समेत प्राप्त हुनेछ। तपाईँले रिचार्ज 50 रुपियाँ गर्दा बित्तिकै यो खालको विभिन्न अफरहरू तपाईँले प्राप्त गर्नुहुनेछ नयाँ सिममा, एसईई सिममा। रिचार्जमा जुन तपाईँलाई बोनस प्राप्त हुन्छ त्यो बोनस प्राप्त भएको 3 दिनभित्र प्रयोग गर्नुपर्ने छ। तपाईँले यसरी गर्नुपर्ने हुन्छ। यदि पुरानो सिममा तपाईँले एनटिसीको चलाइरहनु भएको छ भने, तपाईँ एसईईको विद्यार्थी हो दिइरहनु भएको छ भने यही चैत्र 15 गतेदेखि लागू भइरहेको छ यो अफर। तपाईँले यो सुविधाको लाभ लिन सक्नुहुन्छ। जुन मैले अघि पनि भने *1600# डायल गरेर आफ्नो सिम्बल नम्बर र त्यसपछि आफ्नो बर्थ डेट सही राखिदिनु भयो भने तपाईँले यो अफरमा सहभागी हुन सक्नुहुन्छ। प्रत्येक दिन आउने फ्री रिसोर्स अथवा फ्री तपाईँले डेटा, फ्री कल र फ्री एसएमएसको मजा लिन सक्नुहुन्छ। साथीहरू नेपाल टेलिकमको यो अफर कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।